nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एकीकृत नेकपा माओवादीले संविधान निर्माणको मुख्य पक्ष शान्ति प्रक्रिया अन्तर्गत हतियार र सेना समायोजनको कार्य भुल्दै गएका कारण संविधान निर्माण हुन नसकेको आरोप लगाउनु भएको छ। राष्ट्रिय दलित नेटवर्कद्वारा बुधबार राजधानीमा आयोजित आठौं दलित संसदको उद्घाटन गर्दै नेता नेपालले सेना र हतियारको व्यवस्थापन नभएसम्म संविधान बन्न नसक्ने स्पष्ट पार्नुभयो।
संविधान सभाको निर्वाचनको 6 महिनाभित्र सेना र हतियारको पूर्ण व्यवस्थापन गरिसक्ने हामीले अठोट गरेका थियौँ, प्रतिबद्धता व्यक्त गरेका थिए। तर ती सबै कुराहरू हामी बिर्सिन थालेका छौँ र शान्ति प्रक्रिया र संविधान सँगसँगै जान्छ भनेर नयाँ तर्क र व्याख्या अगाडि सार्न थालेका छौँ।
सोही अवसरमा नेपालले अहिले संविधानको मस्यौदाका बारेमा अन्तिम छलफल हुनुपर्नेमा सरकार र शान्ति प्रक्रियामा छलफल भएको भन्दै यो कार्य मुलुककै लागि दुर्भाग्यपूर्ण रहेको बताउनुभयो।
संसदले नै गरेको प्रतिबद्धता अनुरूप संविधानको पहिलो मस्यौदा एकीकृत मस्यौदा आउन सक्छ कि सक्दैन भन्ने प्रश्न तपाईँ हाम्रो सामु उपस्थित छ। संविधानको बारेमा छलफल गर्नुपर्नेमा हामी अहिले सरकारको बारेमा छलफल गरिरहेका छौँ। संविधानको बारेमा छलफल गर्नुपर्नेमा अहिले हामी शान्ति प्रक्रियाको बारेमा छलफल गरिरहेका छौँ।
उहाँले अहिलेसम्मका सहमति कार्यान्वयन गर्नुको साटो मुख्य दलहरू विभिन्न देशमा यस्तो उस्तो भएको भन्दै आफ्ना कमजोरीहरू एक अर्कामा थुपार्न उद्यत रहेको जिकिर गर्नुभयो। राजनैतिक क्षेत्रमा मुलुकमा ठूलो परिवर्तन भए पनि आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा परिवर्तन हुन अझै पनि बाँकी रहेको स्पष्ट पार्नुभयो। सोही अवसरमा उहाँले नेटवर्कले तयार पारेको संविधानको मस्यौदा समेत सार्वजनिक गर्नुभएको थियो। कार्यक्रममा दलित आन्दोलनका अगुवाहरूले संविधान सभाबाट संघीय राज्यको दलित मैत्री संविधान निर्माण हुनुपर्ने माग गरेका थिए। एमाले नेता नेपालको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.